दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक पनि रहेको छ। अनौठो भौगोलिक परिवेश र छुट्टै किसिमको विशेषता बोकेको हिमालपारीको जिल्ला मुस्ताङ, जहाँ ठाउँ अनुसारका छुट्टा छुट्टै विशेषता र छुट्टा छुट्टै रहस्य र इतिहासहरू पनि भेट्न सकिन्छ। यिनै विशेषता, रहस्य र इतिहासहरू खोज्ने क्रममा आज हामी मुस्ताङ जिल्लाको एउटा यस्तो गाउँ जाँदैछौँ जसलाई ठिनी गाउँ भनिन्छ। थकाली समुदायहरूको बसोबास रहेको ऐतिहासिक ठिनी गाउँलाई थकालीहरूको उद्गम थलोको रूपमा पनि लिइन्छ। परापूर्वकालमा 2200-2400 राजाहरूको पालामा ठिनी गाउँको नजिकै रहेको ऐतिहासिक घरबजोङ किल्लामा ठिनी गाउँका तीन आँखे राजा ग्याल दाङमेचेनले राज्य गरेको मानिन्छ। दर्शकवृन्द, आज हामी त्यही ऐतिहासिक ठाउँको अवलोकन गर्दै मुस्ताङ आएपछि पुग्नै पर्ने सुन्दर र अचम्मको रहस्य बोकेको धेम्बा तालको भ्रमण पनि गर्नेछौँ। धेम्बा तालको नजिकै रहेको कुछप तेरङ गुम्बा, जसलाई गुरु पद्मसम्भवको मुख्य गुम्बा पनि भनिन्छ। दर्शकवृन्द, रोचक कुरा त के छ भने धेम्बा तालको पानी प्राकृतिक रूपमै कुछप तेरङ गुम्बामा चढाएको जलबाट बनेको मानिन्छ। आज हामी यिनै रोचक एवं रहस्यमय ठाउँहरूको भ्रमण गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक, रोचक र ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस्, आज तीन आँखे राजाको राजधानी घुम्दै पद्मसम्भवको मुख्य गुम्बाको अवलोकन गरौँ। दर्शकवृन्द, हामी यति बेला मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका अन्तर्गत रहेको सुन्दर मार्फा गाउँमा रहेका छौँ। अघिल्लो भिडियोमा हामीले पोखराबाट यात्रा सुरु गरी मार्फासम्म आउँदा बाटोमा देखिएका सुन्दर दृश्यहरूको अवलोकन गर्दै बाटोको अवस्थाको बारेमा पनि प्रस्तुत गरिसकेका छौँ। आजको भिडियोमा हामी मार्फा गाउँबाट जोमसोम बजारको सुन्दर दृश्यहरू अवलोकन गर्दै यो घरबजोङ गाउँपालिका अन्तर्गत नै रहेको एउटा निकै नै ऐतिहासिक महत्त्व बोकेको ठिनी गाउँ जाँदैछौँ। ठिनी गाउँमा चाहिँ तीन आँखे राजाले राज्य गरेको ठाउँ पनि रहेको छ भन्ने कुरा स्थानीयहरूबाट हामीले सुनेका छौँ र त्यो दृश्यहरू अवलोकन गर्दै मुस्ताङ आएपछि घुम्नै पर्ने एउटा सुन्दर ताल जसलाई धेम्बा ताल भनिन्छ, उक्त तालको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै आजको भिडियोमा हामी गुरु पद्मसम्भवको मुख्य गुम्बा भनेर चिनिने गुम्बाको दृश्यहरू पनि अवलोकन गर्न जानेछौँ र आजको भिडियो मुस्ताङमा लुकेका विभिन्न रहस्यमय ठाउँहरूको केही उजागर गर्ने प्रयास पनि हुनेछ भन्दै अब चाहिँ हामी यो मार्फा गाउँबाट लाग्दैछौँ जोमसोम बजारतर्फ। दर्शकवृन्द, यो साउन महिनाको समय नेपालका अन्य जिल्लाहरूमा यतिखेर भारी वर्षात भइरहेको पनि छ। हिजो मात्रै हामीले समाचार सुनेका थियौँ, धेरै जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा भारी वर्षात भएको छ भनेर सुनेका थियौँ। तर यो मुस्ताङको मौसम हेर्नुहोस् त, यसरी मजाले घाम लागिरहेको छ। यहाँ वर्षात एकदमै कम हुन्छ, त्यसैले पनि यो क्षेत्रलाई नेपालको मरुभूमि भनेर पनि चिनिन्छ। यहाँ पुरै डाँडाकाँडाहरू सुक्खा छन्, पानीको कतै पर्ने सम्भावना नै छैन र आकाश पनि लगभग खुलेकै छ। यस्तै रमाइला दृश्य हेर्दै हामी जोमसोमतर्फ अगाडि बढिरहेका छौँ। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजारमा 12 बजे चल्ने हावाको दृश्यहरू अवलोकन गर्न साथै जोमसोम बजारको दृश्य अवलोकन गर्न हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यतापट्टि माथि देखिरहेको हिमाल नीलगिरी हिमाल र यहाँ चाहिँ आँखै अगाडि नीलगिरी हिमाल देख्न सकिन्छ। यो सुन्दर दृश्य हेर्दै हामी विभिन्न गाउँठाउँहरू पनि हेर्दै हेर्दै अगाडि नै बढिरहेका छौँ। हामी वरिपरिबाट देखिने सुन्दर दृश्यहरू हेर्दै निरन्तर अगाडि नै बढिरहेका छौँ। केही अगाडि स्वाइङ भन्ने गाउँ रहेको छ, यहाँ बोर्डले बताइरहेको छ। अनि यतापट्टि नीलगिरी हिमाललाई चाहिँ अलिअलि कुहिरोले ढाकिरहेछ, तर दृश्य चाहिँ एकदमै सुन्दर देखिरहेछ। साँच्चै नै रमाइलो यात्रा भइरहेको छ हाम्रो।
अब यहाँनिर चाहिँ स्वाङ फेला थकाली सामुदायिक होमस्टेमा हार्दिक स्वागत छ भनेर एउटा गेट बनाइएको छ। माथि होमस्टेहरू प्रशस्तै भएको स्वाङ गाउँ रहेको छ। यो पनि गरबजोङ गाउँपालिका अन्तर्गत नै पर्दछ र गाउँ यतापट्टि पनि छ। खास गरी यो मार्फामा यस्तै गाउँहरू छन्। छानो छैन, प्राय माटाको छानो छ अनि छानाको माथिल्लो भागपट्टि दाउराहरू राखिएको छ। यस्तै यस्तै गाउँ, यस्तै यस्तै घरहरू छन् यहाँ। खासमा यहाँको प्रकृति नै यस्तै भएर पानी कम पर्ने भएको कारणले गर्दा चाहिँ यी घरका छानाहरूमा माटोको छाना लगाइएको छ। कुनै टिन छैन, कुनै कुनैमा त टिन पनि छ, तर प्राय माटोको छाना लगाएका घरहरू धेरै देख्न सकिन्छ। हाम्रो दायाँपट्टि पनि बायाँपट्टि पनि दुवैतर्फ हिमाल छन्। अब यहाँबाट हामी स्याङ खोला तर्दैछौँ। यतापट्टि माथि पनि हिमालका श्रृङ्खलाहरू देख्न सकिन्छ। दर्शकबिन, हामी जोमसोम बजारतर्फ जाँदैछौँ। अब यहाँबाट केही अगाडि नजिकै रहेको छ जोमसोम बजार। मुस्ताङ जिल्लाको जोमसोम बजार सदरमुकाम पनि रहेको छ। अब जोमसोम बजार के कस्तो रहेको छ त, यसको बारेमा हामीले थुप्रै गीत सङ्गीतहरू पनि सुनेका छौँ। र जोमसोम बजारमा चाहिँ मध्याह्नको 12 बजे निकै हावाको वेग चल्छ भन्ने कुरा पनि हामीले धेरै गीतहरूले बताएको सुनेका छौँ। वास्तवमा हावा चलि नै रहेको छ यता पनि। र जोमसोम बजारमा के कस्तो हावा चल्छ त, त्यो दृश्यहरू पनि अवलोकन गर्नेछौँ। अनि जोमसोम बजारको दृश्यहरूलाई पनि अवलोकन गरेर हामी ठिनी गाउँतर्फ जानेछौँ। ठिनी गाउँ चाहिँ निकै नै ऐतिहासिक महत्त्व बोकेको गाउँ पनि रहेको छ। दर्शकवृन्द, हामी यतिखेर लगभग मध्याह्नको 12 बज्न पनि लागेको अवस्था छ। अनि यतिखेर यो मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजारको नजिकै आइसकेका छौँ। यतापट्टि जोमसोमको विमानस्थल देख्न सकिन्छ, विमानस्थलको धावन मार्ग देख्न सकिन्छ। र जोमसोमै बजारमा 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार भन्ने गीत तपाईँहरूले सुन्नुभएको थियो नि। वास्तवमै यो जोमसोममा चाहिँ हावा ज्यादै नै चल्दो रहेछ। यो साउन महिनाको समय, यो मध्याह्नको समयमा यति धेरै हावा चलिरहेछ। मैले माइक लाएर यो आवाज रेकर्ड गरिरहेको छु। माइकमा चाहिँ हावाको आवाज सुनिएको छैन होला, तर निकै नै हावा चल्दो रहेछ। त्यही भएर पनि गीत बनेको जोमसोमै बजारमा 12 बजे हावा सरर भनेर त्यस्तै नै रहेछ, वास्तवमा हो नै रहेछ। र यतापट्टि नीलगिरी हिमाल, वाउ, यो हिमालले चाहिँ मलाई धेरै आकर्षण गरिरहेछ र मैले पटक पटक यो हिमाललाई नै देखाउने प्रयास पनि गरिरहेको छु। र अब हामी केही क्षणमा यो एयरपोर्टभन्दा अगाडि बढेपछि जोमसोम बजार पुग्छौँ। हामी मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजारमा प्रवेश गरिसकेका छौँ। मुस्ताङ जिल्लाको जोमसोम बजारमा प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर दायाँ बायाँ बोर्डहरू पनि राखिएको देख्न सकिन्छ। मुस्ताङको सदरमुकाम जोमसोम बजारको दृश्यहरू चाहिँ यस्तो रहेको छ। हामी केही माथिबाट यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढ्नेछौँ। ल, यतापट्टि चाहिँ बाटो पिच सुरु भयो दर्शकवृन्द। फेरि यो जोमसोम बजारमा प्राय सबै होटल तथा लजहरू मात्रै रहेका छन्। खास गरी यो पर्यटकीय क्षेत्र भएको कारणले, पर्यटकीय क्षेत्र पनि नेपालकै नम्बर 1 पर्यटकीय क्षेत्र भएको कारणले यहाँ प्राय होटल तथा लजहरू नै प्रशस्त रहेका छन्। र यता बजार एरियामा पनि प्राय होटल लजहरूकै बारेमा बोर्डहरू राखिएको देख्न सकिन्छ। हामी जोमसोम बजारको दृश्यहरू अवलोकन गर्दै ठिनी गाउँतर्फ अगाडि नै बढिरहेका छौँ। समुद्री सतहबाट करिब 2800 मिटरको उचाइमा अवस्थित जोमसोम बजार वास्तवमै निकै सुन्दर बजार रहेको छ। आँखै अगाडि देखिने नीलगिरी हिमाल र धौलागिरी हिमालले जो कोहीलाई मोहित पनि पार्ने गर्दछ। र जोमसोम बजारमा चाहिँ 12 बजे निकै नै हावा चल्ने गर्दछ। हावाको वेग कति छ भन्ने कुरा यहाँ प्रत्यक्ष हल्लिरहेका रुखहरूको दृश्यहरूले पनि बताउँदछ। हामी जोमसोम बजारबाट निरन्तर अगाडि नै बढिरहेका छौँ। यतापट्टि घरबजोङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिएको पनि देख्न सकिन्छ। हामी ठिनी गाउँतर्फ नै जाँदैछौँ। अब ठिनी गाउँ चाहिँ कता पर्छ, हामी पनि पहिलो पटकको यात्रा भएको कारणले थाहा नभएपछि स्थानीयहरूसँग सोधपुछ गर्दै ठिनी गाउँतर्फ जाँदैछौँ।
अब हामी यहाँबाट कालीगण्डकी नदी तरेर ठिनी गाउँतर्फ जाँदैछौँ। हामी कालीगण्डकी नदी तरेर जोमसोम बजारको वारीपट्टि आइसकेका छौँ र यताबाट पारीपट्टि निकै अद्भुत अद्भुत चट्टानहरू पनि देखिरहेका छन् र चट्टानमा चाहिँ welcome to rock climbing भनेर पनि लेखिएको छ। यहाँ चाहिँ रक क्लाइम्बिङ पनि हुने रहेछ।
यहाँबाट माथि यता हाम्रो बायाँतर्फ मानापाथी हिमाल र अन्नपूर्णका केही अंशहरू पनि देखिरहेका छन्। माथि जोमसोम बजारमा 12 बजे हावा सरर, यहाँ हेर्नुहोस् हावाले ट्रेन यसरी घुमाइरहेछ। यसबाट विद्युत पनि उत्पादन हुन्छ, धेरै हावा चल्छ यहाँ।
हामी जोमसोम बजारका विभिन्न गल्ली गल्लीहरूको अवलोकन गर्दै ठिनी गाउँतर्फ अगाडि बढिरहेका छौँ र यतापट्टि चाहिँ प्राय प्रशासनिक भवनहरू प्रशस्तै रहेका रहेछन्। अब ठिनी गाउँ जाने बाटो यो हो कि होइन त्यो चाहिँ हामीलाई पनि थाहा छैन। हामी ठिनी गाउँतर्फ जानुपर्ने, तर हामी अर्कै बाटो आइएछ। यतापट्टिको बाटो पनि केही अप्ठ्यारो छ अनि यो बाटोले चाहिँ ठिनी गाउँ पुर्याउँदैन भनेर यहाँ स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो र अब चाहिँ हामी फर्किएर ठिनी गाउँतर्फ नै जाँदैछौँ।
हामीले बाटो बिर्सिएर यता आइछौँ अनि एकजना स्थानीयलाई भेटेपछि सोध्यौँ। हामी अब फेरि पुनः उतै वापस फर्केर जाँदैछौँ र पर हामी अघि पक्की पुल तरेको ठाउँबाट चाहिँ उँभो लाग्नुपर्छ भन्ने कुरा उहाँले जानकारी गराउनु भयो र अब हामी त्यही अनुसार फर्केर वापस गएर त्यतैतर्फबाट जाँदैछौँ। हामी बाटो बिर्सिएर केही अगाडि गयौँ, फेरि वापस फर्केर अब चाहिँ यहाँ कतैबाट हामी यता दायाँतर्फ लाग्छौँ। अब यहाँबाट हामी यतातर्फ मोडिएर जाँदैछौँ। यहाँनिर चाहिँ जोमसोम बस पार्क भनेर लेखिएको छ। बस पार्क चाहिँ यतापट्टि रहेको रहेछ।
दर्शकवृन्द, बाटो भुलेर हामीले केही क्षण दुःख पनि पायौँ, तर स्थानीयहरूले जानकारी गराएपछि हामी पुनः फर्केर अहिले चाहिँ यो ठिनी गाउँतर्फ जाने बाटोतर्फ नै अगाडि बढिरहेका छौँ। र यहाँबाट हेर्दा चाहिँ जोमसोम बजारको दृश्य निकै नै सुन्दर देखिँदो रहेछ। खास गरी यो क्षेत्रमा वरिपरि केही हरियाली छ। हरियाली भएको क्षेत्रमा प्राय स्याउका बोटहरू रहेका छन्। यहाँ चाहिँ स्याउ प्रशस्तै हुने गर्दछ। यो समुद्री सतहबाट करिब 2800 मिटरको उचाइमा अवस्थित ठाउँ रहेको कारणले पनि यतातर्फ स्याउहरू प्रशस्तै फलिरहेको देख्न सकिन्छ। हामी मुस्ताङमा फलेको स्याउको बारेमा, मुस्ताङका विभिन्न स्थानहरूमा फल्ने विभिन्न प्रजातिका स्याउहरूको बारेमा छुट्टै भिडियो पनि तयार गर्ने प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी ऐतिहासिक ठिनी गाउँको दृश्यहरू अवलोकन गर्न साथै ठिनी गाउँको नजिकै रहेको निकै नै महत्त्वपूर्ण स्थान धेम्बाताल, जुन चाहिँ मुस्ताङ जिल्लाको भ्रमण गर्न आएपछि छुटाउनै नहुने ठाउँ पनि रहेको छ, उक्त तालको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै नजिकै रहेको एउटा निकै नै अद्भुत गुम्बा, जुन चाहिँ गुरु रिङबोचेकै महत्त्वपूर्ण गुम्बा भनेर पनि भन्ने गरिन्छ, उक्त गुम्बाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। आजको भिडियो निकै नै रोचक पनि हुनेवाला छ भन्ने आशा पनि गरिरहेको छु र तपाईहरुलाई मन पनि परिरहेकै होला भन्ने आशा पनि गरेको छु। र यो जोमसोम बजारको सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी ठिनी गाउँतर्फ नै अगाडि बढिरहेका छौँ। Welcome to Thakali community homestay. अब यो गेटबाट हामी ऐतिहासिक ठिनी गाउँमा प्रवेश गरिरहेका छौँ र यो गाउँमा चाहिँ होमस्टेहरू पनि रहेका रहेछन्। दर्शकवृन्द, हामी यतिखेर मुस्ताङ जिल्लाको घरबजङ गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत रहेको ऐतिहासिक ठिनी गाउँमा आइसकेका छौँ। समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा अवस्थित ठिनी गाउँमा करिब 120 घर रहेका छन् भने यहाँ थकाली सामुदायिक होमस्टेहरू पनि रहेका छन्। राम्ररी मौसम खुलेको समयमा यहाँबाट आँखै अगाडि हिमालका श्रृङ्खलाहरू पनि देखिने गर्दछन् भने केही अगाडि मुस्ताङ जिल्लाकै सबैभन्दा आकर्षणको केन्द्र धेम्बाताल पनि रहेको छ।
हामी केही क्षण पश्चात उक्त तालको दृश्यहरू पनि अवलोकन गर्न जाने नै छौँ। त्योभन्दा अगाडि ठिनी गाउँको इतिहासको बारेमा केही जानकारी गराउनु पर्दा गाउँको केही माथि ऐतिहासिक घरबजोङ किल्ला रहेको छ। परापूर्वकालमा 22-24 राजाहरूको पालामा यस ठिनी गाउँमा तीन आँखे राजा ग्याल धाङमेचेनले राज्य गर्ने गर्दथे भन्ने किंवदन्ती पनि रहेको छ भने तीन गाउँले थकाली समुदायको ऐतिहासिक पूर्वजको बस्तीको रूपमा पनि घरबजोङ किल्लालाई लिने गरिन्छ। दर्शकवृन्द, थिनी गाउँको बारेमा थप जानकारीमूलक कुराकानीहरू हामी यहाँका स्थानीय वासीहरूसँग गर्दैछौँ। त्यसपछि हामी मुस्ताङ आएपछि छुट्याउनै नहुने धेम्बाताल र ऐतिहासिक क्रिछप तेरङ गुम्बातर्फ पनि जाने नै छौँ।
नमस्कार, मेरो नाम आमप्रसाद थकाली। मेरो घर चाहिँ यही घरबजोङ गाउँपालिका वार्ड नम्बर 5 यही ठिनी पऱ्यो। घर चाहिँ अब यो वडा नम्बर 5 नम्बर भने यो ठिनी गाउँ मात्रै 120 घर छ, त वडाको हिसाब गऱ्यो भने त 150 जति पर्दछ। अब भन्दा पहिला अब 22-24 पहिला राजा पहिला हाम्रो राज्य थियो भन्ने कुरा हाम्रो सुनेको कुरा हो कि अरे। अब यो पल्लो यो तपाईँ धुम्मताल जाने बेलामा देख्नुहुन्छ, त्यो घरबजोङ किल्ला भन्ने देख्नुहुन्छ, हो त्यो ठाउँमा राजाको यो थियो, दरबार थियो अरे पहिला। होमस्टे अब हाम्रो यो मुस्ताङ जिल्लाकै पहिलो होमस्टे हो यो, त्यो पनि थकाली होमस्टे। यो होमस्टे खुलेको मेरो विचारमा भयो होला 4-5 वर्ष बढी भयो कि। जस अहिले त्यो यो होमस्टेले गर्दाखेरि निकै के अरे ग्राहकहरूले सेवा पनि पुऱ्याएछ र यो होमस्टेले गर्दाखेरि हाम्रो यो गाउँको पनि निकै प्रचार प्रसार हुन लागेको छ। यो पर्यटन सम्बन्धी, यो धार्मिक सम्बन्धी यो कुरा पनि यो होमस्टेले निकै ठुलो यो खेल खेलेछ। यो धुम्मतालको महत्त्व के भन्दाखेरि यो हाम्रो यो धार्मिक महत्त्व छ एउटा। अहिले तपाईँ उता जानुभयो भने यो त्यो कुछोत्याको गुम्बा भन्ने डाँडामा यो गुम्बा छ, यो खास यो हाम्रो गुरु परमसम्भवको मेन गुम्बा हो त्यो गुम्बा। अनि त्यो धुम्मताल के भने त्यो गुम्बामा हामी जब हामी बिहान बिहान हामी पूजा हुन्छ नि हाम्रो घर घरमा पूजा गर्दाखेरि हामी के अरे यो भगवान्लाई जल चढाउँछ नि, हो त्यो ताल चाहिँ अटोमेटिक रूपमा प्राकृतिक रूपमा त्यो गुम्बालाई चढाएको जल हो भन्छ कि हामीले त्यो। अनि त्यसमा धार्मिक मान्यता के छ भने कुनै अनिष्ट भयो भने, कुनै अनिष्ट हुन लाग्यो भने त्यो तालबाट पनि केही लक्ष्मी देखाउँछ कि देखाउँछ अरे भन्ने हाम्रो सुनेको कुरा हो। पहिला बुढाबाबा त्यो भन्नुहुन्थ्यो। अनि त्यही भएर अहिले अब त्यो धुम्मताल यता सांस्कृतिक हिसाबले पनि धार्मिक हिसाबले पनि एकदम महत्त्वपूर्ण छ। अहिले हुन हुन अहिले हाम्रो अहिले अब यो विभिन्न किसिमका चलचित्रहरू, विभिन्न किसिमका त्यो के अरे एल्बम बनाउँदाखेरि पनि धेरै त्यहाँ त्यो ठाउँमा आएर के अरे चलचित्रहरू बनाउने, एल्बम बनाउने गरेको छ। त्यसले पनि धेरै प्रचार प्रसार भइरहेको छ हाम्रो यो गाउँ।
हामी थिनी गाउँको दृश्यहरू अवलोकन गरिरहेका छौँ। यहाँका बस्तीहरू निकै बाक्ला रहेका छन् र सयौँको सङ्ख्यामा यहाँ घरहरू रहेका छन्। यी ऐतिहासिक घरहरू र यहाँ प्राय ढुङ्गा र माटोको प्रयोग गरेर बनाएका घरहरू रहेका छन् र यी घरहरूमा पनि मार्फा गाउँमा जस्तै यो घरको छतमा पुरै दाउराहरू राख्ने प्रचलन रहेको छ भने यो गाउँ चाहिँ एकदमै लुकेको गाउँ पनि रहेको छ। हुन त जोमसोम बजारको नजिकै भएको भए पनि यो क्षेत्रको त्यति धेरै भिडियोहरू सामाजिक सञ्जालमा आएको छैन, जसले गर्दा केही लुकेको गाउँ रहेको छ। एकदमै सुन्दर गाउँ। यो दृश्यहरू अवलोकन गरिरहेका छौँ हामी र अब हामी दुम्बा तालतर्फ पनि जानेछौँ केही क्षण पश्चात। यहाँनिर थिनी गाउँको अवलोकन गर्ने क्रममा हाम्रो एकजना यहाँको स्थानीयवासी हुनुहुन्छ, हजुर हाम्रो सर हुनुहुन्छ। खास उहाँले हाम्रो भिडियो युट्युबमा पनि हेर्नुभएको रहेछ। हजुरको अलिकति नाम भनिदिनु न।
मेरो नाम आशबहादुर थकाली।
आशबहादुर थकाली। हजुरको घरै यही?
यही हो।
यो थिनी गाउँमा कति घर हुनुहुन्छ हजुरहरू?
त्यस्तै 85, 84, 85 होला।
84-85 घरहरू हुनुहुन्छ।
हजुर हजुर
र यहाँ पनि मार्फा गाउँमा जस्तै माटोको छानु भएका घरहरू छन् प्रायः।
हजुर हजुर ए
अनि यो माथि दाउरा राख्ने प्रचलन पनि छ घरको माथि, होइन? ठिक छ, तपाईँ हाम्रो भिडियो पनि हेर्नुहुँदो रहेछ, तपाईँलाई भेटेर खुसी लाग्यो। अब हामी दुम्बाताल जान लागिरहेछौँ कि यहाँबाट कता पर्छ?
हजुर। यसै यसै यही बाटै जानु, बाइक लिएर आउनुपर्छ के लिएर आउनु?
बाइक लिएर आएको छ।
ए सिधै यो बाटोबाटै जानुहोस् अब।
ए हुन्छ, हस् हस् हुन्छ, ल त।
दर्शकवृन्द, हामीले ऐतिहासिक महत्त्व बोकेको ठिनी गाउँको बारेमा जानकारीमूलक कुराकानीहरू पनि गरिसकेका छौँ, साथै ठिनी गाउँको दृश्यहरू पनि अवलोकन गरिसकेका छौँ। र अब हामी यो ठिनी गाउँको नजिकै रहेको छुटाउनै नहुने महत्त्वपूर्ण र सुन्दरताले भरिपूर्ण भएको धेम्बा तालतर्फ जाँदैछौँ। त्यसपछि हामी ऐतिहासिक गुम्बातर्फ पनि जानेछौँ।
दर्शकवृन्द, हामी धुम्बातालतर्फ नै जाँदैछौँ। यतापट्टिको बाटो सहजै छ। खास गरी यो लोअर मुस्ताङको सम्पूर्ण ठाउँहरूमा जाने बाटो चाहिँ निकै सहज छ। अब हामी यसपछिको यात्रा हाम्रो अप्पर मुस्ताङ हुँदै चाइना बोर्डरसम्मको हुनेछ। उँभोको बाटो के कस्तो छ त्यो त थाहा छैन, तर यतापट्टिको बाटो चाहिँ एकदमै सहज छ भने यहाँबाट वारिपारि देखिने गाउँठाउँहरू चाहिँ हेर्दा नजिकै जस्तो देखिन्छन्, तर पुग्नको लागि भने निकै नै टाढा हुन्छन्। खास गरी यो हिमाली क्षेत्रमा यहाँबाट पर देखिएको नजिकै देखिरहेको डाँडा पनि निकै किलोमिटरको दूरीमा हुन्छ। आँखाले हेर्दा चाहिँ नजिकै जस्तो देखिन्छ, तर पुग्न चाहिँ निकै समय लाग्छ। यो क्षेत्रमा यस्तै नै हुन्छ। यो सायद डाँडाकाँडाहरू यस्तै प्रकृति यस्तै भूगोल भएर पनि यस्तो भएको हुनसक्छ।
हामी समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा अवस्थित दुम्बा ताल परिसरमा आइसकेका छौँ। यहाँको पानी निकै निलो आकृतिको छ भने यतिखेर हावाको छालहरू परेर यो पोखरीमा देखिएका लहरहरू निकै नै सुन्दर छन्। यो मुस्ताङ जिल्लाको गरपजोङ गाउँपालिका अन्तर्गत नै पर्ने यो दुम्बा ताल यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने अवश्य पनि यो ठाउँको भ्रमण गरेरै जानुहोला। यति सुन्दर ठाउँ छ र यहाँको पानी चाहिँ सायद हिमालबाटै बगेर आएको पानी अथवा हिमालबाटै रसाएर आएको पानी भएकोले होला धेरै पोखरीहरूभन्दा यो केही फरक छ। यहाँको पानी पुरै निलो छ अनि अहिले हावाको वेगले यो पोखरीमा लहर लहर फैलिरहेको देख्न सकिन्छ। साह्रै सुन्दर दृश्य अनि निकै सुन्दर पोखरी पनि रहेको रहेछ। यो पोखरीको वरिपरिको दृश्यहरू हामी केही बेर यो हावा चल्न छोड्यो भने हेर्नेछौँ माथिबाट, त्यसपछि हामी पुनः अगाडि नै बढ्नेछौँ। र पोखरी चाहिँ एकदमै सुन्दर लाग्यो मलाई चाहिँ। खास गरी माथिल्लो लेक क्षेत्रका पोखरीहरू, हिमालयको छेउछाउका पोखरीहरू यस्तै सुन्दर नै हुने गर्दछन् प्राय।
दर्शकवृन्द, हामी पोखरीको परिक्रमा गर्ने क्रममा रहेका छौँ। यहाँ आए पश्चात पोखरीको एकपटक परिक्रमा गर्नै पर्छ भन्ने मान्यता पनि रहिआएको छ। पोखरीको पानी एकदमै कञ्चन, पवित्र र निलो आकृतिको पनि देखिरहेको छ। रोचक कुरा चाहिँ के छ भने यहाँभन्दा केही अगाडि एउटा ऐतिहासिक गुम्बा छ, कुशब तेरङ गुम्बा, जसलाई गुरु रिम्पोछेकै महत्त्वपूर्ण गुम्बाको रूपमा लिइन्छ। उक्त गुम्बामा चढाएको पानीबाट यो पोखरीको निर्माण भएको भन्ने किंवदन्ती पनि रहिआएको छ, जसबारेमा हामीले केही अगाडि ठिनी गाउँका स्थानीयहरूसँग जानकारी पनि लिइसकेका छौँ र यो धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको सुन्दर पोखरीको हामी वरिपरि परिक्रमा गरिरहेका छौँ।
दर्शकवृन्द, दुम्बा तालको हामी परिक्रमा गरिरहेका छौँ। ताल यति सुन्दर छ कि कसैले कल्पना गरेर निर्माण गरे जस्तो, यति धेरै सुन्दर अनि यति निलो आकृति, तर ज्यादै हावाको जोड चलेको हुनाले तालबाट हामी ड्रोन सट हान्न आँटिरहेको थियौँ, त्यो हेर्न पाइएन। यहाँनिर यहाँ कस्तो मिठो खाउँ खाउँ परेको, यो केही खाने फलफुल नै होला, रातोमै भएर यो तालको वरिपरि पाकिरहेको छ। र अब हामी तालको परिक्रमा नै गर्दैछौँ। साह्रै सुन्दर, साँच्चै नै मन पर्यो यो ताल। र यहाँ आएपछि, मुस्ताङ आएपछि दुम्बा ताल चाहिँ सम्झेर जसरी पनि तपाईँहरू अवश्य पनि आउनुहोला। यो धार्मिक एवं धार्मिक दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ, निकै पवित्र मानिन्छ। यस विषयमा हामीले केही समय अगाडि यहाँको जनप्रतिनिधिहरूसँग पनि कुराकानीहरू पनि गरिसकेका छौँ र अहिले परिक्रमा गर्ने क्रममा नै रहेका छौँ। यतापट्टि ध्वजाहरू टाँगिएका छन्, प्रशस्तै फहराइरहेका छन् यी ध्वजाहरू भने वरिपरि सल्लाहका वृक्षहरू पनि रहेका छन्, धुप्पी, सल्लाह, विभिन्न वृक्षहरू, बोट बिरुवाहरू रहेका छन् भने यो चाहिँ निकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भएको कारणले पनि यहाँ मानिसहरू प्राय आउने गरेको पाइन्छ। र यसरी हामी पोखरीको परिक्रमा नै गरिरहेका छौँ। हावा कति चलिरहेको छ भन्ने कुरा चाहिँ हेर्नुहोस्, यति धेरै जोडले चल्दो रहेछ यहाँ हावा। हुन पनि यो मुस्ताङ जिल्लामा प्राय हावा नै चल्ने गर्दछ अनि यो अलिकति उचाइको क्षेत्र पनि भएको कारणले गर्दाखेरि यहाँ निकै हावा चलिरहेछ।
यो चाहिँ लेकको फलफुल है दर्शकवृन्द, तपाईहरु पनि आउँदै हुनुहुन्छ, भोक लाग्यो भने यो खान सकिन्छ है। यसलाई हाम्रोतिर चाहिँ वन खुर्सानी नै भन्छन्, त्यस्तै त्यस्तै टाइपको छ, रातै भएर पाकेको छ, एउटा घघरू जस्तो। अनि यो खाँदाखेरि खुर्सानीको जस्तो स्वाद आउँछ, गन्ध पिरो चाहिँ हुन्न। यति धेरै छ यतापट्टि फुल फुले जस्तो के। दर्शकवृन्द, नीलगिरी हिमालको काखैमा रहेको सुन्दर एवं पवित्र दुम्बा पोखरी जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ, यतै बसिरहँ जस्तो लाग्छ, तर के गर्ने, हामी जानुपर्ने अझै धेरै टाढासम्म रहेको छ। यो सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गरियो, यहाँ निकै रमाइयो। यहाँ आएपछि एक किसिमको ऊर्जा पनि प्राप्त भयो, छुट्टै किसिमको। सायद यो न्यानो, यहाँको चिसो अनि यहाँको सुन्दरता, यहाँको हावापानीले गर्दाखेरि ऊर्जा प्राप्त भयो जस्तो महसुस पनि भयो। यो सुन्दरतालाई निकै बेर अवलोकन गरेर पोखरीको पनि परिक्रमा लगाएर अब हामी जाँदैछौँ।
ऐतिहासिक थिनी गाउँको दृश्यहरू अवलोकन गरेर धेम्बातालको दृश्यहरू पनि अवलोकन गरियो। साथै धेम्बातालको सुन्दर परिसरलाई एकपटक परिक्रमा पनि लगाइयो। सायद हामी पवित्र भयौँ जस्तो महसुस पनि भइरहेको छ। र यतिखेर चाहिँ हामी यो गुम्बा परिसरमा आइसकेका छौँ। यो गुम्बा चाहिँ कुछप तेरङ गुम्बा रहेको छ। यो निकै ऐतिहासिक महत्त्व बोकेको गुम्बा पनि रहेको छ र यो गुम्बालाई चाहिँ गुरु रिङबोचेको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा विशेष गुम्बाको रूपमा पनि लिइने गरिन्छ। अहिले यो गुम्बाको वरिपरिको परिसर बन्ने क्रममा रहेको कारणले हामीले भित्र प्रवेश गरेर त्यहाँको दृश्यहरू चाहिँ प्रस्तुत गर्न सकेनौँ। कुनै समय फेरि पनि मुस्ताङ यात्रामा हामी यो गुम्बाको सम्पूर्ण दृश्यहरू, गुम्बा बनिसके पश्चातको दृश्यहरू प्रस्तुत गर्ने जमर्को गर्ने नै छौँ। र गुम्बाको यतापट्टिबाट चाहिँ जोमसोम बजारको दृश्यहरू, साथै यो मुस्ताङ जिल्लाका घरबजोङ गाउँपालिकाका विभिन्न भूभागहरू मजाले अवलोकन गर्न पनि सकिने रहेछ। यो चाहिँ एउटा निकै सुन्दर भ्यू पोइन्टमा पनि बनेको रहेछ। हामी यो सुन्दर दृश्यहरूलाई केही बेर अवलोकन पनि गर्नेछौँ। यतापट्टिबाट जोमसोम बजारको दृश्यहरू पनि देखिरहेको छ भने थिनी गाउँको दृश्यहरू पनि देखिरहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई समग्रमा कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यसपछि आउने हाम्रो अप्पर मुस्ताङ यात्राको भिडियो हेर्न पनि नछुटाउनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।